तपाईले सुन्नुभयो होला रुक्मिणी, कृष्ण, राधा पौराणिक पात्रहरू कथाहरू सुन्नुभयो होला। पाटनमा कृष्ण मन्दिर पनि देख्नु भएको छ। कृष्ण मन्दिर कतिको त्यो आर्किटेक्चरल डिजाइन कति महत्त्वपूर्ण छ रजनी म्यामलाई थाहा होला। र त्यो मन्दिरभित्र तीनटा मूर्ति छन्। बीचमा कृष्णको मूर्ति, कृष्णको दायाँतिर धेरैले राधा भन्छ, राधा होइन रुक्मिणी, बायाँतिर सत्यभामा। त्यो कृष्ण मन्दिर राधा कृष्ण होइन। तर कृष्णको पत्नी जुन रुक्मिणी छिन्, उसले दिनौँ भन्थ्यो, बुढा कृष्ण तिमीलाई म कति माया गर्छु, कति तिम्रो लागि म समय दिन्छु, तर दुनियाँले कसैले पनि रुक्मिणी कृष्ण भन्दैन, सबै राधा कृष्ण राधा कृष्ण मात्रै भन्छ। उसलाई बहुत जलन भयो, किन रुक्मिणी कृष्ण नभने? हेर कृष्ण, मलाई मेरो आमा बुवाले बिहा गरेर पठाउँछु भनेर निदो गरिसकेको, जन्ती आइसकेको, त्यो बेलामा मेरो बाउ आमाको नाक काटेर तिमीसँग पहिला आएँ म। यति गरेर पनि अझै पनि तिम्रो अब दिनौँ म सेवा गरिरहेको छु, तर दुनियाँले रुक्मिणी कृष्ण भन्दै भनेन। कृष्णले हाँसे, के भनेन, चुप लायो। र एक दिन कृष्ण बिरामी भएछ। यो कथा हो, यसमा विज्ञानमा नजानुहोस् है, तपाईँ तर्क वितर्क नगर्नुहोस्। अनि कृष्ण बिरामी भएछ, झन्झन बिरामी हुँदै गयो। अब त्यो बेलामा उपलब्ध विभिन्न किसिमको वैद्य डाक्टर जे जे देखाउनु पर्ने हो देखायो होला। अब हाम्रो मल्ल डाक्टर साहब पनि भयो, त्यसलाई पनि देखाउँथ्यो होला। र सबैलाई देखायो, तर रोग निको भएन, रोग झन्झन बढ्दै गयो। त्यही बेलामा एउटा भर्खरको तरुण तरुण खालको योगी फकिर आएछ। उसले धेरै जानेछ, रोग निको गर्छ उसले भन्ने हल्ला थियो र उसलाई पनि बोलायो, ल्यायो, हेऱ्यो। उसले के भन्यो त, यसलाई धेरै माया गर्ने को भने रुक्मिणी म भनेर भने, तिम्रो चप्पल जुन त्यो बेलाको जुत्ता, मैले अहिले चप्पल भने होइन त, त्यो चप्पल घोटेर त्यसको 2 चम्चा पानी खुवाइदिनु, त्यो भएपछि निको हुन्छ भन्यो। अब त्यो बेलाको समाज मैले पनि, म बच्चा बेला पनि सम्म पनि मैले देखाएको थिएँ, कतिपय हाम्रा हजुरआमाहरू आफ्ना बुढाको खुट्टा धोएर, यो बुढी औँला धोएर पानी अलिकति खाएर मात्रै अरू खाना खान्थ्यो, चरणामृत भनेर। अब मैले नै थाहा थियो भने कृष्णको टाइममा कति होला होइन त। अब त्यस्तो रोगलाई मैले कसरी चप्पलको चाहिँ घोटेर रस खुवाउने, म त नर्कमा जान्छु, हुँदैन, यस्तो पनि पाप म गर्दिनँ गर्दिनँ भन्यो। ल गर्दैन भने के गरौँ त, बसै बस्यो, फकेर गयो। यता अब दुःख उसलाई दिक्क हुँदै गयो। अन्त त के गर्ने अब, भएन, झन् झन् अब मर्ला कि जस्तो नै भइसक्यो कृष्ण त। अब तिमीले के नखुवाउने रुक्मिणी भन्यो, अँ त्यस्तो पाप पनि म गर्छु, हजुरलाई मैले चप्पलको रसको खुवाउने हुँदैन भन्यो। त्यसो भए राधालाई एकचोटि खबर गरिदेऊ न भन्यो। राधालाई खबर गर्यो, खबर पाउने बित्तिकै दौडिहाल्यो, आएर भन्यो के गर्नु पर्यो, म खुवाउँछु नर्कलाई, अहिले मात्रै मेरो 7 जुनी नर्क जान म तयार छु, तर म चप्पलको रगत त्यो चम्चा के रस म खुवाउँछु, किनभने कृष्णको स्वास्थ्य राम्रो हुनु पर्यो, मलाई नर्क जानुसँग सम्बन्ध छैन। त्यति भनेपछि कृष्णको रोग पनि निको भयो, उठ्यो। त्यसपछि भन्यो रुक्मिणीलाई, बुझिस् त रुक्मिणी, त्यस कारणले भने हो राधा कृष्ण भने के त, हामीले काम गर्ने केही पाउनको लागि, गिभ एन्ड टेक, त्यो त व्यापारको कुरा भयो नि। लोग्नेको सेवा गर्ने, मरेपछि स्वर्ग जाने होइन त, गिभ एन्ड टेक कुरा भयो। समर्पण छैन रुक्मिणीकोमा, तर राधाकोमा समर्पण पनि पाउने आशा छैन। त्यही भएर होला कार्ल मार्क्सले पनि आफ्नो विद्यार्थी कालमा युवाको चाहिँ जीवनको उद्देश्य के हुनुपर्छ भन्दा निस्वार्थ रूपमा जनताको सेवा गर्ने।